अब पालो भएको छ कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको।
नमस्कार, म सञ्जीव पौडेल, ग्रीनफार्म पोल्ट्री इन्क्युबेटर्स एन्ड प्रोडक्ट्सको तर्फबाट तपाईँहरूलाई हामी विभिन्न प्रोडक्टद्वारा हामी ग्रीनफार्म पोल्ट्रीबाट नेपालमा सहयोगहरू गरिरहेछौँ। तपाईँको यो आधुनिक मेसिनहरू आयात गरेर है, केही मेसिनहरू यहीँ पनि निर्माण गरेर तपाईँहरूलाई हामीले सहयोग पुर्याइरहेको छौँ सबै किसान वर्गमा। र आज हामीले तपाईँको त्यही मध्ये एउटा यस्तो खास किसिमको मेसिन र यस्तो किसिमको सिस्टम तपाईँहरूलाई आज बताउँदैछौँ, जसले तपाईँहरूलाई चल्ला हुर्काउन, चल्ला निकाल्न मात्रै होइन, चल्ला निकालिसकेपछि एउटा इन्क्युबेटर मेसिनबाट कसरी उसलाई राम्रोसँग हुर्काउने त, किनभने तपाईँको राम्रोसँग हुर्काइ पुगेन पहिलो हप्ता दोस्रो हप्ता भनेको एकदमै तपाईँको जटिल हुन्छ एउटा चल्लाको लागि, तापक्रम, ह्युमिडिटी सबै भनौँ। सो त्यो कसरी मिलाउने भन्ने कुरा आज तपाईँलाई म केही कुराहरू बताउँछु। यस सम्बन्धी हामी आज तपाईँलाई ब्रुडिङ सिस्टमको बारेमा तपाईँलाई के बताउँछौँ। हामी तपाईँको चल्ला हुर्काउने तपाईँको यो विधिमध्ये जुन हामीले ब्रुडिङ भन्छौँ, सुरुमा चल्ला मेसिनबाट निस्किसकेपछि जुन ब्रुडिङ सिस्टम गर्छौँ त्यसमा तपाईँको मेन रोल खेल्ने भनेको, मुख्य भूमिका खेल्ने भनेको तापक्रमले हो। हामीले 37.8 जुन मेसिनबाट निक्लिन्छ त्यो मिलाउनको लागि अब नर्मल तरिकाले एकदमै गाह्रो हुन्छ। त्यसैले हामी के गर्छौँ, ब्रुडिङ सिस्टम युज गर्छौँ। ब्रुडिङ सिस्टममा हाम्रो पर्छ एउटा ब्रुडिङ लाइट पर्छ, जुन इन्फ्रारेड लाइट हुन्छ, चल्लालाई असर नगर्ने तर तपाईँको तापक्रम एकदम मजाले दिने, जुन एउटा लाइटले पनि तपाईँको 60, 70, 80, 90, 100सम्म चल्लालाई तापक्रम दिन मिल्छ। त्यसले 37.8 भने पनि मिल्छ, अझै कम पनि गर्न मिल्छ, हामीले अटोमेटिक गर्नु पनि मिल्छ कन्ट्रोलर जोडेर त्यसलाई होइन, त्यो पनि सिस्टम हामी तपाईँलाई दिन सक्छौँ। र अर्को हुन्छ तपाईँलाई फार्ममा तपाईँको भनौँ 4000, 5000, 10,000 चल्ला छन् भने त्यो खण्डमा पनि तपाईँलाई एकदम जाडो ठाउँमा तपाईँहरूलाई अब भनौँ शीत पर्ने, बेलुका कुहिरो, बिहान कुहिरोदेखि लिएर तपाईँ शीतहरू सबै आउने ठाउँमा एउटा फार्ममा पनि तपाईँलाई चाहिन सक्छ भने 4000, 5000 चल्लालाई एउटै मेसिनले तपाईँको तापक्रम पुर्याउन सकिन्छ, ब्रुडिङ गर्न सकिन्छ। त्यसको लागि हामी तपाईँहरूलाई केही मेसिनहरू, केही यन्त्रहरू हामी तपाईँहरूलाई अहिले बताउँछौँ। तपाईँहरूलाई अहिले म एउटा लाइट देखाउँछु। यो भनेको इन्फ्रारेड लाइट भन्छ हामी। यो 250 what, 175 what, 200 what सबैमा उपलब्ध हुन्छ। यो लाइटले, एउटा लाइटले मात्रै तपाईँको चाहिँ 70देखि 100वटा चल्लासम्मलाई हुर्काउन सकिन्छ। नजिकै बस्छन् भने चल्लाहरू 40-50 भनौँ, या तपाईँको फैलिएर राख्नु भएको छ भने 100वटा चल्लासम्मलाई मजाले पनि यसले तापक्रम पुर्याउन सक्छ। तपाईँहरूलाई एउटा बालेर पनि देखाउँछु म। यो तपाईँको चाहिँ हाम्रो इन्फ्रारेड लाइट भन्छौँ, जुन यस प्रकारको लाइटलाई हामीले बालेपछि यस्तो किसिमको कलर आउँछ। यो तपाईँको युभी फिल्टर भएको हुन्छ, तपाईँलाई चल्लालाई कुनै पनि हानि गर्दैन। यसले तपाईँको मजाले यहीँ पनि अहिले मैले हात राख्दा तपाईँको एकदमै मजाले तातो आइरहेको छ भने हामीले ब्रुडिङ गर्दा कार्टुन या तपाईँको एउटा अलिकति क्लोज स्पेसमा गर्छौँ, त्यो गर्दाखेरि झनै तपाईँको तातो अझै बेसी दिन्छ यसले। त्यो गर्दाखेरि चल्लालाई राम्रो टेम्परेचर पुग्न सक्छ। यसलाई हामीले कन्ट्रोलरको माध्यमबाट हामीले कन्ट्रोलरमा जोडेर पनि तपाईँको कन्ट्रोल गरेर 35 डिग्री, 36 डिग्री, 37 डिग्री कति चाहियो हामीलाई त्यो अनुसारको तपाईँले यसमा तापक्रम हामीले बनाउन सकिन्छ। र अर्को आयो हाम्रो यो तपाईँले तल देख्न सक्नुहुन्छ, यो तपाईँको हाम्रो डिजल ब्रुडर भन्छौँ यसलाई हामी। यो डिजल ब्रुडर भनेको तपाईँको खोरको लागि, ठुलो खोरको लागि, यो भनेको लाइट भनेको चल्लाको लागि भयो भने यो भनेको तपाईँको खोरको लागि, यो तपाईँको 10,000 चल्लाको लागि। त्यस्तै गरी हामी छेउमा देख्न सक्छौँ यो अलिकति सानो छ, यो तपाईँको 5,000 चल्लासम्म पुग्छ। र यो मेसिनहरू भइसकेपछि तपाईँलाई खोरमा जति तपाईँलाई तापक्रम मेन्टेन गर्नु छ, जति तापक्रम तपाईँलाई बनाउनु छ त्यो मजाले बनाउन सकिन्छ भन्ने यो आधुनिक मेसिन हो। एकदमै तपाईँको नयाँ किसिमको मेसिन हो, तपाईँको युरोप अमेरिकामा पनि धेरै प्रयोग गरिराख्नु भएको मेसिनहरू हो। तपाईँलाई यो चलाएर पनि हामी देखाउँछौँ। यो तपाईँको पूर्ण इलेक्ट्रोनिक सिस्टमको हुन्छ। तपाईँको हामी बत्ती लाइनमा जोड्छौँ, यसको प्लग जोड्छौँ, इलेक्ट्रिक स्टार्ट हो, डिजल सिस्टमको, डिजलको ट्याङ्की छ यसमा, 50 लिटरको ट्याङ्की छ। तपाईँको यो यहाँ तपाईँको चाहिँ बर्नर हो यो। अब तपाईँलाई हामीले त्यहाँ त्यसरी इलेक्ट्रिक जोड्छौँ, इलेक्ट्रिकल वायर जोडिसकेपछि हामीले यहाँ बटन अन गर्छौँ। यो तपाईँको इलेक्ट्रिक स्टार्ट भयो। इलेक्ट्रिक स्टार्टमा हामीले सुरुमा अन गर्छौँ। अन गरेपछि हामीलाई कति टेम्परेचर मिलाउनु पर्ने छ यहाँ हेरेर, मानौँ हामीले अहिले 32 डिग्री गर्नु छ भने हामी 32 डिग्री सेट गर्छौँ। यो तपाईँको एक्जस्ट भयो यसको, यो तपाईँको यहाँबाट तातो आउने ठाउँ भयो। कति टेम्परेचर चाहियो सेट गरेर हामीले त्यही अनुसारको मेसिनलाई खोरमा बिचतिर कति राखेर राम्रो हावा खेल्ने ठाउँमा राख्यौँ भने त्यहाँनिर यसले तापक्रम दिन्छ, जुन तपाईँको खोरभरि तपाईँको छरिएर तपाईँको राम्रो तापक्रम मिलाउन सक्छ यसले।
तपाईँहरूलाई यो जुनै पनि साइजमा एभाइलेबल हुन्छ, 5000 चल्ला, 10,000 चल्लाको लागि तपाईँहरू हामीलाई सिधै सम्पर्क गरेर यो मेसिन खरिद पनि गर्न सक्नुहुनेछ। तपाईँको यस मेसिनले घन्टाको तपाईँको भनौँ 1.8 लिटर प्रति घन्टा डिजल खपत गर्छ, जुन मेसिन तपाईँको चाहिँ 5000 चल्लाको लागि हो। 10,000 भन्दा माथि ब्रुडिङ गर्ने डिजल ब्रुडरले चाहिँ तपाईँको घन्टाको 3 लिटरसम्म डिजल खपत गर्छ। यो भनेको तपाईँको फ्युल गज, तपाईँको कति तेल हालेछौँ भनेर उताबाट यता सर्दै आउँछ। हामीले तेल कति भएको छ भनेर हाम्रो नर्मल बाइक जसरी, बाइक या कार जसरी यसरी हामीले यहाँ फ्युल गज पनि हेर्न मिल्छ। यहाँबाट तेल हाल्ने ठाउँ भयो, त्यसै गरी यो तपाईँको र यो अन गर्ने ठाउँ। यसमा अरू केही पनि हामीले जडाउनु गर्नु पर्दैन, सिधै प्लगमा जोड्ने, इलेक्ट्रिक स्टार्ट हो, तेल लगाउने र मेसिन चलाउने। यस डिजल ब्रुडर अब तपाईँको राम्रो त छ नै, अब यसमा तपाईँको राम्रो हुँदा पनि तपाईँको किफायती पनि हुनु पर्यो, पैसाले पनि तपाईँलाई साथ दिनु पर्यो हामी सबै कृषकलाई। त्यो कतिको छ त भन्ने कुराहरू केही कुराहरू बताउँछु। तपाईँको यसले तपाईँको खाने भनेको तपाईँको 10,000 चल्लालाई पुग्ने डिजल ब्रुडरले खाने भनेको तपाईँको चाहिँ घन्टाको 3 लिटर तेल खान्छ। अब यो 3 लिटर तेलमा तपाईँको 10,000 चल्लालाई तातो पुऱ्याउँछ यसले। यसको ठाउँमा हामीले ग्यासबाट तपाईँको चाहिँ ब्रुडिङ सिस्टम, ग्यास ब्रुडर चलाएर गऱ्यौँ भने थुप्रै मात्रामा ग्यास ब्रुडर चलाउनु पर्ने हुन्छ। एउटा ग्यास तपाईँको राम्रोसँग चलाउँछौँ ग्यास ब्रुडर कन्टिन्युसली भने 1.5 दिन, 2 दिन, 3 दिनमा तपाईँको सकिने हुन्छ। त्यो पनि समस्या भएन, ग्यासको अभावको समस्या भएन। नर्मल्ली तपाईँको ग्यासभन्दा डिजल अलि सहजै पनि पाउने हुन्छ, सस्तो पनि पर्न जान्छ र तपाईँको यसलाई सजिलै गुडाउनु पनि सकिन्छ, लान पनि सकिन्छ, एक ठाउँबाट थोरै अन्त सार्न पनि सकिन्छ। एउटा खोरमा पार्टिसन गरेर राख्नु भएको छ, अलिकति चल्लालाई चिसैमा राख्नु छ अथवा अलिकति तातोमा राख्नु छ र कुनैलाई अलिक बढी तातोमा राख्नु छ भने पार्टिसनिङ गरेर यसलाई गुडाएर लानु पनि सकिन्छ। अर्को भनेको यसको उचालेर लानु पऱ्यो भने पनि सजिलो छ। तपाईँको यसमा जान्छ तपाईँको 50 लिटरसम्म तेल जान्छ। त्यो भएपछि तपाईँले घन्टा घन्टामा तेल थपिराख्नु पर्ने त्यति आवश्यकता पर्दैन। 50 लिटरको ट्याङ्की हुन्छ, भन्नुको अर्थ तपाईँको घन्टाको 3 लिटर तेल खाँदा पनि यसले तपाईँको चाहिँ 16-17 घन्टा मजाले लान सक्छ। र हामीले 16-17 घन्टा ननस्टप चलाउँदैनौँ पनि, र बिहान र बेलुका स्पेसली जाडो महिनामा बिहान र बेलुका चलाउने हो। सो केही टाइम चलाउँछौँ भनेपछि यसलाई मजाले हामीले हप्ता दिनसम्म एकचोटि तेल नथपिकन पनि मजाले सहजै चलाउन पनि सक्छौँ। विद्युत खपत यसले एकदमै कम गर्ने हो। विद्युत भनेको जस्ट इलेक्ट्रिक सिस्टमको लागि मात्रै चाहिने हो, जुन स्पार्कको लागि चाहिने मात्रै हो। तपाईँको बाँकी एरिया डिजलबाटै चल्ने हो। यसमा तपाईँको राम्रो एउटा तपाईँको विशेषता के छ भने तपाईँको चाहिँ हामीले टेम्परेचर सेट गर्न मिल्छ। एउटा फार्मको टेम्परेचर सेट गरेर कति टेम्परेचरमा यसलाई तपाईँको सेट गर्ने, जस्तो 30 degree, 32 degree, 35 degree, 38 degree, 40 degree कति गर्नु मन लाग्छ हामीलाई, त्यसमा सेट गरेर नब घुमाएर सेट गरेर पनि यसो सञ्चालन गर्न सकिन्छ। सो निकै सहज छ यो मेसिन, आधुनिक मेसिन हो तर एकदम सहज बनाइएको छ। हरेक किसानले प्रयोग गर्न एकदमै सहज तरिकाले सकिन्छ यसलाई। र यसमा तपाईँको भनिएको टेम्परेचरमा पुगिसकेपछि यो अटो अफ पनि हुन्छ, त्यो पनि एउटा यसमा विशेषता रहेको छ।
हवस् त आजको लागि कार्यक्रम कृषि पाठशाला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित म लगायत मेरा इन्टायर टिम बिदा माग्दछौँ। हवस् त, नमस्कार।